हेलो हेलो हेलो, सबैजना के हुन्छ भन्दा सन्चै आरामै हुनुहुन्छ होला। सो आजदेखि के हुन्छ त भन्दाखेरि पर्फेक्ट सिभिल इन्जिनियरले पहिला चाहिँ काम गर्न आँटेको थियो हैन विभिन्न कोर्सहरूको लागि भिडियो। त्यस्तै गरी आजदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सिभिल इन्जिनियरिङकै इलेक्ट्रोनिक्स पोर्सनबाट, केबाट इलेक्ट्रोनिक पोर्सनबाट चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि अब भिडियोहरू बनाएर के गर्दैछौँ त भन्दाखेरि अपडेट गर्दैछौँ। सो यो अपडेट गर्दैछौँ। सो यसमा चाहिँ सबैभन्दा पहिला सुरुमा हाम्रो च्याप्टर के हुन्छ त भन्दा डायोड भन्ने हुन्छ। अब यो डायोड भनेको के, डायोडले कसरी काम गर्छ र डायोड के हुन्छ त भन्दा जनरली थोरै मात्र बताउँ। डायोड के हुन्छ त भन्दा दुईवटा मटेरियल, के अरे एउटा पी टाइप मटेरियल, र अर्को एन टाइप मटेरियलबाट बनेको हुन्छ। केबाट? N type material. So यिनै दुईटाको कम्बिनेसनबाट के हुन्छ त भन्दा डायोडको फर्मेसन हुन्छ। डायोडको लजिक सिम्बलको कुरा गर्ने हो भने यो के हो, जनरली डायोडको एउटा लजिक सिम्बल हो। यसलाई के भन्छु म? एनोड भन्छु। यसलाई के भन्छु त भन्दाखेरि जनरली यसलाई के भन्छु म? क्याथोड भन्छु। अब यो डायोड हामीले किन पढ्नुपर्छ भन्दाखेरि यो डायोड एउटा त्यस्तो डिभाइस हो त्यस्तो एउटा सेमिकन्डक्टर डिभाइस हो जसले के गर्छ त भन्दाखेरि चाहिँ करेन्टलाई के गर्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि करेन्टलाई चाहिँ के गरिदिन्छ, एउटै डिरेक्सनमा मात्र फ्लो गराउने काम गर्छ हो भने त्यसले चाहिँ के गर्दैन त भन्दाखेरि that is करेन्टलाई चाहिँ फेरि अपोजिट डिरेक्सनमा बग्न दिँदैन। सो डायोडलाई के गर्न सकिन्छ त भन्दाखेरि जनरली हामीले दुईवटा मोडमा काम गराउन सकिन्छ, एउटा फरवर्ड र अर्को के हुन्छ त भन्दा रिभर्स। के अरे रिभर्स, एउटा फरवर्ड र अर्को के हुन्छ रिभर्स मोडमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि काम गर्न सकिन्छ। सो एउटा जनरल डायोडको फिगर देखाउने हो भने हामीसँग के छ, यो एउटा चाहिँ जनरली इलेक्ट्रिकल सर्किटमा युज हुने डायोड हो। तपाईँको डायोड भनेको कहाँ हुन्छ, तपाईँले युज गर्ने मोबाइल चार्जरमा, ल्यापटपमा हैन, प्रत्येक इलेक्ट्रिकल इक्विपमेन्टमा के हुन्छ डायोडले काम गरिरहेको हुन्छ। सो यो डायोडको जुन यो सेतो पोर्सन छ यसलाई चाहिँ हामी नेगेटिभ साइड भनेर बुझौँ र यो कालो पोर्सन जुन छ यसलाई चाहिँ हामी पोजिटिभ साइड भनेर भनौँ। अब यसरी नै डायोडले कसरी काम गर्छ हैन, कोर्स कन्टेन्ट अनुसार सिलेबस अनुसार चाहिँ डायोडको बारेमा थप पढ्न र जानकारी पाउनको लागि फेरि हामीले के गर्नु पर्यो, पर्फेक्ट सिभिल इन्जिनियरलाई चाहिँ मजाले फलो गर्नु पर्यो, लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु पर्यो। विद्या भनेको के हुन्छ, जहिले पनि बाँडेर बढ्छ। सो एक्लै विद्या नलिने, सबैसँग बाँडेर लिने है त।